रिटेनलाई।
राम्रो प्रयास, राम्रो प्रयास, गोल। ल फेरि पनि राम्रो प्रयास। अरे नमस्कार सम्पूर्णमा, आज हामी सम्पूर्ण युनाइटेड दार्जिलिङको टोली साथै यहाँ खेल मैदानमा उपस्थित भइसकेका छौँ र यहाँ पछाडि देख्न सक्नुहुन्छ 8th Balihang cup 2025 जो KYC FC इजरायलद्वारा आयोजित यहाँ तेलअभिभ इजरायलमा भइरहेको छ र यहाँनिर अर्को गेम पनि भइरहेको छ। अर्को देखाउ न, यहाँनिर अर्को KYC FC versus Rising Star बिचमा एउटा खेल भइरहेको छ है। र यसपछि चाहिँ युनाइटेड दार्जिलिङको खेल रहनेछ र खेलको तयारी राम्रै चलिरहेको छ। ए यता पनि देखाउ त यता। र हाम्रो दार्जिलिङको सपोर्टरहरू पनि धेरैजना भेला भइसक्नु भएको छ यहाँनिर। र यहाँनिर अब अर्को म्याच हेर्नको लागि पनि धेरैजना अडियन्सहरू धेरैजना हुनुहुन्छ र सबैजना रमाइलो गरिरहनु भएको छ। United Darjeeling versus Seven Star Haifa माझमा पहिलो म्याच हुन लागिरहेको छ। दार्जिलिङको र सेभेन स्टार हाइफाको चाहिँ पहिलो म्याच। र यहाँनिर हाम्रो टिमको, हाम्रो युनाइटेड दार्जिलिङको कोच, म्यानेजर लगायत स्पेयर खेलाडी दाजुभाइहरू यहाँनिर उपस्थित हुनुहुन्छ। हाम्रो किपर सागर भाइ एकदमै राम्रो तयारीमा छ आज, राम्रो फर्ममा। आशा छ आजको म्याच राम्रो हुनेछ र दार्जिलिङ युनाइटेडले जित्नेछ भन्ने पूर्ण आशा राख्दछौँ। र यहाँबाट पहिलो गोल युनाइटेड दार्जिलिङको तर्फबाट। यो चाहिँ बालियाङ कपको पहिलो रेकर्ड हो र फास्टेस्ट गोल, म्याच सुरु भएको केही सेकेन्डमै पहिलो गोल। त्यसको पनि केही दिन्छ होला इनाम। एकदमै एकदमै राम्रो खेला चलिरहेको छ। युनाइटेड दार्जिलिङले एक गोल हाल्नमा सफल भएका छ र आशा छ आजको म्याच युनाइटेड दार्जिलिङले सहजै जित्नेछ। यहाँनिर हाम्रो युनाइटेड दार्जिलिङको खेलाडी भाइहरू, कोच, म्यानेजर, प्रेसिडेन्ट सबैजना एकदमै ध्यानपूर्वक आजको म्याच हेरिरहनु भएको छ। एकदमै राम्रो खेला। ल 7 नम्बरको हातमा बल, खुट्टामा बल, ल राम्रो प्रयास तर बल पोस्टदेखि बाहिर। जर्सी नम्बर 7 पराग भाइ एकदमै राम्रो खेलाडी, एकदमै तेज खेलाडी, युनाइटेड दार्जिलिङ एफसीको एकदमै राम्रो प्लेयर पराग भाइ। ल एकदमै राम्रो प्रयास फेरि पनि, तर बल किपरको हातमा। एकदमै राम्रो, एकदमै राम्रो प्रयास तर सेभ गर्नमा सफल। एकदमै राम्रो प्रयास थियो। युनाइटेड दार्जिलिङको खेलाडीहरू एकदमै आक्रामक रूपमा खेला प्रदर्शन गरिरहेको छ। एकदमै राम्रो। डर हुन्छ। ल ल ल ल ल,
ब्याकबाट दवा।
एकदमै राम्रो प्रयास।
यसमै बनाउनु पऱ्यो नि त यिनीहरूले, यसमा बनाउनु पऱ्यो नि त, कन्फिडेन्ट ल्याउनु पऱ्यो नि त। बल
फेरि पनि एकदमै राम्रो प्रयास, फेरि पनि एकदमै राम्रो खेल खेल्दै United Darjeeling versus Seven Star Haifa बिचमा यो म्याच चलिरहेको छ तेल अभिभ इजरायलबाट।
Easy, no man, no man, no man.
Sagar,
बिस्तारो बिस्तारो, यस यस यस, बिस्तारो दवा, बिस्तारो।
गुड बल भयो, गुड बल।
पराग माग न बल।
हेरिरहेको हेर केटाहरू यहाँ बसेर अम्बो लाइनमा नकुदेर
यस यस, पराग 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 पराग, हात हेर त।
माग्छ त बलै त माग्दैन।
यस, टङ टङ, ऊ पर दवालाई दवालाई दवालाई।
लेट ढिलो, एकदम ढिलो भयो, ढिलो भयो, ढिलो।
यस्तो गऱ्यो भने त हानिहाल्छ नि अन्त।
ठिकै छ, ठिकै छ। हो रिक्टेनलाई रिक्टेनलाई रिक्टेनलाई, यस।
राम्रो प्रयास, राम्रो प्रयास, गोल। यो दोस्रो गोल युनाइटेड दार्जिलिङबाट।
यही त उसको लागि यतिको यही गेममा रहेछ।
म त दुई गोलमा पो सोच्दै थिएँ।
पर दवालाई हेर्थ्यो, दवालाई हेर्थ्यो, दवालाई फ्याँक्थ्यो, दवालाई फ्याँक्थ्यो। यिनीहरूलाई गेमै त बनाउँदैन।
गुरु 21लाई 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 यहीँ खेल न, यहीँ खेल न, कहाँ लग्यो? लुस दवा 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 दवा, कहाँ गएको विङ ब्याक, कहाँ गएको?
Support, support, good ball.
फेरि पनि फेरि पनि फेरि पनि राम्रो प्रयास, फेरि पनि राम्रो प्रयास चलिरहेको छ, तर गोल हाल्नमा असफल।
Hold, hold, easy, easy, good ball.
पराग खाली छ, पराग खाली छ, पराग।
ऊ पर दवालाई, दवालाई।
ओ राम्रो प्रयास सेभेन स्टार हाइफाद्वारा, तर डिफेन्सको पनि एकदमै राम्रो। हेलो, भन त,
Hold, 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 hold.
भन्न।
उर्वनासलाई बिस्तार फिच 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 फिच।
अझै, अझै, अझै।
परागलाई पराग पराग खाली छ, पराग खाली छ,
अब जाओस् न हौ अन्त, बिचरा भने त भनिसकेछ नि त, अब त्यो उसलाई पनि त। ल फेरि पनि फेरि पनि राम्रो प्रयास, अरे झन्डैले गोल भयो। यहाँनिर हाम्रो युनाइटेड दार्जिलिङ एफसीको म्यानेजर हुनुहुन्छ है। युनाइटेड दार्जिलिङ एफसीले 3-0ले लिड गरेको छ सेभेन स्टार हाइफालाई, र यसमा यो तिन गोलको लागि तपाईँ के भन्नु चाहनुहुन्छ? आज त जित्ला जस्तै छ।
आज हामी जित्छौँ, 3 होइन अझै 2 हुन्छ।
हजुर
अलिकति पहिला अब कस्तो हुँदैछ भने खेलामा चाहिँ भाइहरू अलिकति अगाडि चाहिँ अलिकति एग्रेसिभ खेल्दै थियो। अब एग्रेसिभ नखेल्नु, अहिले जस्ट हाम्रो हाफ टाइम भयो, हाफ टाइम पछि हामीले त्यही भनेको छौँ एग्रेसिभ नखेल्नु, अब डिफेन्सिभ खेल्नु, एउटा टाइम पायो भने यसो हाल्नु भनेर होइन।
हजुर
अनि भोलिको लागि पनि एनर्जी जोगाउनुपर्छ केटाहरूले।
हजुर हजुर
सो त्यसले गर्दा त्यस्तो बेसी एनर्जी वेस्ट गर्ने काम छैन अब।
हजुर
र अब एकदम सिम्पल म्याच खेलोस्, एकदम टिम वर्कमा खेल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने छ।
हजुर
र हाम्रो अहिले 3-0 छ, 3-0 छ र फेरि गेम स्टार्ट भयो।
हजुर हजुर हजुर
ठिकै छ, अब अलिकति खुसी नै छौँ, अझै हामी अझै दुईवटा जस्तो हान्छौँ भन्ने आशा छ है।
हजुर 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 अझै थप्छ है।
अझै थप्छ, अझै थप्छ केटाहरू, एकदम राम्ररी खेलिरहेछ।
हजुर हजुर। यो दोस्रो हाफ म्याच चलिरहेको छ। UDFC Darjeeling versus Seven Star Haifa विरुद्धमा यो सेकेन्ड हाफ र फर्स्ट हाफमा युनाइटेड दार्जिलिङले 3 गोल लगाइसकेको छ र फर्स्ट हाफमा युनाइटेड दार्जिलिङ एफसीले 3 गोल लगाइसकेको छ भने सेभेन स्टार हाइफाको 0 नै छ। र हाम्रो युडिएफसीको प्रेसिडेन्टज्यू पनि धेरै खुसी नै देखिन्छ आज है। आजको म्याच लगभग जिति नै सक्यो र यो सेकेन्ड हाफ चलिरहेको छ। र तपाईँ के भन्नु चाहनुहुन्छ?
म आज धेरै नै खुसी छु है। हाम्रो केटाहरूले यति राम्रो गेम खेल्छ भन्ने मैले विश्वास गरेको थिइनँ।
हजुर
पहिलाभन्दा धेरै केटाहरूले अब धेरै मिहिनेत गरेको छ होइन।
हजुर
र 3टा गोल त छिरायो, अझै 2टा गोल छिराउँछ भन्ने धेरै विश्वास छ र छिराउँछ पनि होइन।
हजुर।
र यसरी नै हाम्रो केटाहरू एकअर्कामा अन्डरस्ट्यान्डिङ भएर पास खेल्यो भने चाहिँ दार्जिलिङ युनाइटेड एफसी धेरै अगाडि बढ्नेछ।
हजुर।
र यो इजरायलको धरतीमा एउटा दार्जिलिङको नाम राख्नेछ भन्ने मलाई एउटा विश्वास पनि छ।
हजुर।
र हामी दार्जिलिङ युनाइटेड एफसीको हाम्रो कोर टिम लगायत म्यानेजर कोच सबैको साथ यसरी दिँदै आउनुभयो भने चाहिँ अवश्य हामी इन्डियाको होइन एकअर्कामा यसरी गेम खेल्दै आयौँ भने चाहिँ अवश्य 100% दार्जिलिङ इजरायलको धरतीदेखि हर साल हामीले ट्रफी लिएर जानेछौँ दार्जिलिङमा। र thank you so much. र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ आउनुहुन्छ, यति मिहिनेत दिनुहुन्छ होइन।
हजुर।
र तपाईँलाई एकदम हृदयदेखि दार्जिलिङ युनाइटेड एफसीको तर्फबाट होइन र प्रेस युनिटको तर्फबाटदेखि धेरै धेरै धन्यवाद।
Thank you so much and congratulations, किनकि म्याच जितिसकेकै छ लगभग है।
हजुर।
र बेस्ट अफ लक अझै पनि है, म्याचको लागि केही मिनट अझै पनि बाँकी नै छ।
अझै अब दुईवटा हान्छ भन्ने अझै विश्वास छ।
हजुर
जस्तो तरिकाले हाम्रो प्लेयरहरूले एक अर्कामा पास खेल्दैछन् होइन, साह्रै मजाले उहाँ हेर्नुहोस् यति मजाले पास दिँदैछन् होइन।
हजुर,
हेर्नुहोस् फेरि गोल छिरो हेर्नुहोस्, तर किपर धेरै राम्रो भएर है।
हजुर।
र
धेरै धेरै राम्रो हजुर।
प्रयास थियो तर
र आजको यो म्याच सकिएको छ। युनाइटेड दार्जिलिङले 5-0ले जित हासिल गरेको छ आजको यो म्याच। र भोलि सेमिफाइनल हुनेवाला छ है, भोलि स्याटरडे तेल अभिभ इजरायलमा। Thank you so much.